सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. विशेष यहाँ देखिरहनु भएको छ, यो चाहिँ गोर्खा चौतारी तिनवटा पल्टनका मामाहरू को संयुक्त लगानीमा बनेको यो गोर्खा चौतारी देखिरहनु भएको छ। निकै आकर्षक बनिएको छ, निकै राम्रो बनिएको छ।
दुई बजी लगाएर यो बाटो गर्दा अनि त्यो के गर्दा त घरको गेट बाहिरै निस्केर गर्नु। अब अस्ति अब त्यहाँनिर बलमा त झरेन, गेटबाट भित्र छिर्छ त्यहाँनिर। हिँड्दै गर्ने कि बादल बादल।
गोर्खा चौतारीको दृश्य देखाइरहेको छु तपाईँहरूलाई, यस्तो राम्रो बनिएको छ। गोर्खा चौतारी हुँदै म चाहिँ यो मौनता क्षेत्रतर्फ आइरहेको छु। विशेष यहाँनिर चाहिँ श्रमदान चलिरहेछ। हामीले भन्नुपर्दा बुधबार र बिहिबार हप्ताको 2 दिन श्रमदान गर्नुहुन्छ दिदीबहिनी, जो चाहिँ पहिला यो मौनता क्षेत्र श्रमदान मार्फतै बनिएको हो र फेरि यो बाटोको यहाँनिर अभाव भएको कारणले चाहिँ बाटोको काम हुँदैछ, सरसफाइ गर्नुभएको। SDB लेख्नु भएको छ, स्वतन्त्र दिदी बहिनी समूह भनेर। मौनता क्षेत्र सम्पूर्ण मित्रहरूलाई यो मौनता क्षेत्रमा स्वागत छ। यहाँभित्र बसेपछि चाहिँ बोल्न पाइएन। सरसफाइ गर्नुभएको छ, चिटिक्क बनाइदिनु भएको छ। यस्तो छ यहाँको अवस्था। यहाँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू। यहाँ यस्तो सरसफाइ गर्नुभएको छ, एकदमै सफा बनाइदिनु भएको छ। विशेष तलदेखि आउँदा यहाँनिर बाटो अलिक अप्ठ्यारो भएको कारणले चाहिँ अलिकति यो मौनता क्षेत्र ओझेलमा रहेको छ। र अब चाहिँ पक्कै पनि यो बाटो बनिसकेपछि पर्यटकहरू जति सक्दो धेरै यहाँनिर पर्यटकहरूको उपस्थिति हामी पक्कै पनि देख्नेछौँ। र यहाँभित्र देखिरहनु भएको छ यो मौनता क्षेत्र बुद्धको मूर्ति स्थापना गरिएको छ, ग्रिन बुद्ध भनेर विशेष कुरो गरिएको छ। र यतापट्टि चाहिँ तयारी हुँदैछ, काम तयारी गर्दै हुनुहुन्छ। यता बलुवाहरू ल्याउनु भएको छ। यो पोखरेली ढुङ्गा उब्रेको थियो, अब सायद यो सिँढी सिँढी यो बाटो हुनेछ र पोखरेली ढुङ्गाको प्रयोगबाट यो बाटो निर्माण गरिने छ। पहिला बाटो यता अप्ठ्यारो बाटो थियो भने अब चाहिँ अलिकति यता घुमाएर बाटो बनाउने उहाँहरूको योजना छ। सो अनुसार हप्ताको 2 दिन चाहिँ यहाँनिर श्रमदान भइरहेको छ, श्रमदान गरिरहनु भएको छ। ठ्याक्कै यो बाटो हिँड्दा चाहिँ के छ भनेदेखिले यतापट्टि गोर्खा चौतारीको दृश्य पनि मजाले देख्न पाइन्छ, साथसाथै यता मौनता क्षेत्र पनि मजाले आउन सकियो। यसरी दुईपट्टि खन्नु भएको छ, सायद यहाँनिर जगको लागि खन्नु भएको छ। निकै लगानी लाग्ने रहेछ है। जस्तो यहाँनिर बेस उठाउनु पर्यो, त्यसपछि सिँढी सिँढी बनाउँदा त यहाँनिर निकै खर्च, निकै समय लाग्ने जस्तो देखिरहेछ। लगभग लगभग दिदीबहिनी समूहको चाहिँ काम सिद्धिएको जस्तो देखिरहेछौँ भने विशेष मिस्त्री दाजुभाइहरूको चाहिँ यहाँनिर निकै काम रहनेछ। र यहाँदेखि ठ्याक्कै श्रमदान चौतारीको भ्यू पनि आनन्दले हामी तल हेर्न सक्छौँ। यस्तो छ श्रमदान चौतारी। पारिपट्टि रक गार्डन। खुसीको कुरो धरान उपमहानगरपालिकाले पारि चाहिँ यो चिल्ड्रेन पार्क जुन थियो यहाँनिर चाहिँ अझै सामग्रीहरू थप्दैछ भन्ने कुरो जानकारीमा आएछ। हिजो अस्ति मात्र नगरपालिकाबाट भिजिटमा आउनु भएको थियो। खुसीको कुरो, यसरी केटाकेटीहरूलाई मध्यनजर गरेर उहाँहरूको खेल्ने ठाउँ चाहिँ अझै यहाँनिर बढ्यो भने साह्रै राम्रो हुनेछ भन्न चाहे। र चाँडोभन्दा चाँडो यो चाहिँ निर्माण गर्नुपर्ने देखिन्छ, किनभने यो पर्यटकीय गन्तव्य साथसाथै पर्यटकको चहलपहल अझै बढाउनको लागि यहाँनिर विभिन्न संरचनाहरू थपिनुपर्छ मेरो विचारमा। पल्लोपट्टि चिल्ड्रेन पार्कहरू साथसाथै अब यताको यो जुन यो मूर्तिहरू छ नि, यो श्रमदान चौतारी, आराधरान, गोर्खा चौतारी लगायतका ठाउँमा यिनीहरू पनि अब अलिकति डिस्कलर हुँदै गइरहेछ। कुनै बेला म फुल भिडियो तपाईँहरूलाई बनाएर देखाउनेछु। पर गोर्खा सरी आराधरान चाहिँ निकै पहिला बनेको, सबसे अगाडि बनेकोले त्यहाँ चाहिँ अलिकति डिस्कलर हुन थालिसकेको छ संरचनाहरू, मूर्तिहरू। अब यो धरान उपमहानगरपालिकाको भइसकेको कारणले चाहिँ अलिकति उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता हामीले देखिरहेछौँ र उहाँहरूले पक्कै पनि कलर गर्नुहुन्छ। उहाँहरू यो फिल्ड भिजिटमा प्राय आइरहनुहुन्छ, उहाँहरूले पक्कै देख्नु नै भएको छ होला। र यताको त ठिकै छ यतिसम्म, तर जुन यो आराधरान क्षेत्रको चाहिँ अलिकति संरचनाहरू, यो बस्ने बेन्च लगायत होइन, मूर्तिहरू अलिकति कलर गर्न आवश्यक जस्तो देखिरहेछ। म कुनै बेला तपाईँहरूलाई त्यहाँको भिडियो बनाएर पुरै जानकारी दिनेछु। र आज चाहिँ विशेष गरी यो मौनता क्षेत्र लगायत यो तल ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको भिडियो एकसाथ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। बाँकी भिडियो चाहिँ पक्कै पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको के कस्तो बनिँदैछ सम्पूर्ण जानकारी our Dharan online media मार्फत तपाईँहरूलाई देखाउनेछु। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क देखिरहनु भएको छ। यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यस्तो राम्रो संरचनाहरू बनिरहेछ। अझै यहाँनिर निर्माण कार्य जारी छ, हाम्रो भाइहरू काम गर्दैछन्। के के कामहरू हुँदैछ भन्ने जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने बित्तिकै विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि सुविधा सम्पन्न एउटा यो ठाउँमा पार्क बनिँदैछ, जहाँ देख्न सक्नुहुनेछ विभिन्न संरचनाहरू देखिरहनु भएको छ। आरामदायी बस्ने बेन्चदेखि तल्लोपट्टि ठुल्ठुलो गमलाहरू, यतापट्टि प्राथमिक उपचार केन्द्र होइन, चौतारी, फलैँचा लगायत यहाँ वरिपरि घुम्नलाई एकदमै सहजताको लागि बाटो, व्हिलचेयर पनि कुदाउन अथवा चलाउन मिल्ने यो पार्क बनिएको छ। विशेष सबै किसिमका पर्यटकहरूको लागि घुमघाम गर्नलाई एकदमै उपयुक्त पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यहाँको वेदर भन्नुपर्दा चाहिँ एकदमै राम्रो छ है त। छिनछिनमै घाम लाग्छ, छिनछिनमै पानी पर्छ, जस्ट लाइक भेरेटार। यो ठाउँ पनि भेरेटार जस्तै छ। भेरेटारमा पनि एकैछिनमा घाम लाग्छ, हुस्सु लाग्छ, पानी पर्छ। जस्ट यहाँ पनि एकैछिनमा घाम लाग्छ, पानी पर्छ, त्यस्तो छ। देखिरहनु भएको छ यो पोखरी।
यो पोखरीहरूले राम्रो सो दिएको छ यो पार्कलाई। अझै हेर्न सक्नुहुनेछ, यस्तो राम्रो देखिरहेछौँ हामी। ओहो, ल यहाँ हाम्रो भाइले चाहिँ फिनिसिङ गर्दैछ, फुल वेल्डिङ। अब चाहिँ जस्ट फिनिसिङको काम गरिरहनु भएको छ। अहिले पुरै गर्मी थियो, अहिले हावा सरर सर्यो। पर्यटकीय गन्तव्य। उता तल्लोपट्टि चाहिँ थेरापीको पुरै तयारी, दुई स्टेप हुने रहेछ ठ्याक्कै यहाँदेखि तल। के छ? पानी चाहिँ एकदमै सफा आउँछ क्या। यो ढुङ्गे धारा। फुलहरू फुलिरहेछ यो बनमाराघारीमा। यसरी विभिन्न प्रजातिका फुलहरू बिरुवाहरू लाउनु भएको छ। चस्माले कति सुहाएको यार मेरो भाइलाई। अब यसपछि ढलाइ गर्ने हो कि यस्तै हो?
मलाई आँखा थिएन क्या, चस्मा लगाउने मान्छेले देख्छ, चस्मा नलगाउनेले देख्दैन। अनि के भन्नु अब, हेर्नु त कस्तो रहेछ चस्मा। अनि
त्यही त भनेको, खतरा पावरवाला होला नि त चस्मा।
जब मैले अप्ठ्यारो अप्ठ्यारो गरिसकेँ जब अनि यो सजिलोमा आइपुग्यो।
यो ल गयो नि त, म उता जान्छु।
यो ठाउँमा चाहिँ थेरापी, पानी थेरापी भनौँ न कि के भन्छ, जस्ट यहाँ बनिँदैछ। यस्तो छ ल। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था तपाईँहरूलाई देखाइरहेको छ। साह्रै राम्रो, साह्रै चिटिक्कको बनिएको छ। अहिले विशेष बर्खा लागेपछि चाहिँ यो जताततैबाट पानी सिपेज भएर आउने भएको कारणले चाहिँ अलिकति यो जताततै त्यतै यसरी पानीहरू हामी देखिरहेछौँ। पार्क निर्माण कार्य जारी रहेको तपाईँहरू देख्न सक्नुहुनेछ। हाम्रा निर्माण टोलीहरू लागि पर्नु भएको छ, खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यस्तो राम्रो पार्क बनिरहेछ। प्रत्येक दिनको अपडेट पनि तपाईँहरूलाई दिने कोसिस गरिरहेको छु। यहाँ मेसिनहरू छ, कामहरू गरिरहनु भएको छ। यो तल्लोपट्टि बेम्बो चौतारी, यता खलैचाहरू देखिरहनु भएको छ, यतापट्टि मौलिक घरहरू देखिरहनु भएको छ। साह्रै रमाइलो, साह्रै राम्रो छ। यो सप्तपोखरी अझै रमाइलो, घुमघाम गर्नलाई एकदमै उपयुक्त ठाउँ। माछा अझै चाहिँ पानी अलिकति फोहोर फोहोर देखिरहेछ। प्राथमिक उपचार केन्द्र अहिले चाहिँ यो तत्कालको लागि अफिस।
ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद। नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला।